भएको छ। त्यसलाई आगामी दिनमा त्यसलाई मर्यादित बनाउने, व्यवस्थित बनाउने कुरालाई चाहिँ नि जोड दिँदै आफ्ना कामहरू अगाडि बढाउन सक्नुहोस्। म यो साधारण सभाको शुभकामना व्यक्त गर्दछु। धेरै भन्नुपर्ने केही छैन। अब हामी सबैलाई थाहा छ अहिले हामी विकासको चरणमा छौँ। जताततै विकास भने के भनेर सोध्यो भने सबैले के भन्छन्, बाटो। बाटो बाहेक अरू विकासै होइन कि भने जस्तो पनि भयो। मानव संसाधनका अरू विकासहरू पनि विकासका लागि महत्त्वपूर्ण कुरा हुन्। त्यो नभइकन बाटो मात्रै खनेर पनि विकास हुँदैन। तर फेरि बाटो नभइकन पनि अरू कुराको बाटो पनि बन्न सकिन्छ क्या। त्यस कारणले बाटो चाहिँ त्यस्तो महत्त्वपूर्ण कुरा रहेछ। बाटो भयो भने मात्रै अरू रोजगारी खुल्ने होइन, अरू गाउँ गाउँमा हामी जान सक्ने, गाउँका हाम्रा उत्पादनहरू सहरसम्म ल्याउन सक्ने, यस्ता धेरै भनौँ न हामीलाई गाउँबाट सहर गर्न सजिलो हुने, एक ठाउँबाट अर्को ठाउँ जान सजिलो हुने, टाढा टाढाका दूरीहरू पनि नजिक ल्याएर हामीलाई कम समयमा धेरै काम गर्न सक्ने, त्यो सबै कुरो भने चाहिँ फेरि के रहेछ भने बाटो रहेछ। अब हाम्रो जस्तो देशमा पहाडै पहाडले भरिएको हाम्रो जस्तो देशमा अब यो काम जुन हेभी इक्विपमेन्ट्सले खन्ने काम छ त्यो एकदमै महत्त्वपूर्ण हुँदो रहेछ होइन। हामीले अब पहिला बाटो हामी खनेरै गैँची बेल्चाले खनेरै बाटो बनाएको बाटोमा हिँडिरहेको छौँ अहिले पनि हामी होइन। अब यो के अरे चाहिँ मेसिनहरूको प्रयोग हुन थालेको पनि धेरै भएको छैन हाम्रोमा। अझ नयाँ नयाँ आधुनिक खालका धेरै मेसिनहरू हाम्रोमा अझै आइपुगेकै छैनन्। त्यस कारणले तर पनि आज जे जति विकास निर्माणका कामहरू छन् त्यो सबै बाटोबाटै सुरु हुन्छ विकासको काम। र त्यो बाटो खोल्ने, त्यो बाटो बनाउने कार्यको अपरेटिङ गर्ने कुरा, त्यसको अपरेटर हुने कुरा, त्यो चान्चुने महत्त्वको कुरा चाहिँ होइन र त्यो चान्चुने चुनौतीको कुरा पनि होइन। रिस्क पनि त्यतिकै छ, महत्त्व पनि त्यतिकै छ। त्यस कारणले यो एकदमै एउटा महत्त्वपूर्ण योगदान तपाईँहरूले राज्यको लागि गरिरहनु भएको छ। किनभने अघि यहाँ बालकृष्ण सरले पनि भन्नुभयो, अरू पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, अपरेटर सामान आउला, बाटोको ठेक्का होला, त्यसको अब कसैले के अरे इक्विपमेन्ट्स किन्ला, तर फेरि पनि सञ्चालन गर्ने मान्छे भएन भने त त्यो त मेसिनले मात्रै त केही गर्दैन। मेसिन त फेरि अन्तिममा त मान्छेले नै चलाउनु पऱ्यो नि। त्यस कारणले चाहिँ के भन्दा यो महत्त्वपूर्ण कार्य हो। तर यसमा पनि फेरि सबै जोडिएको हुन्छ, रिलेटेडै हुन्छ फेरि त्यो कुरा त होइन। किनभने तपाईँले कसैले मेसिनै किनेन भने पनि अपरेटिङ, मैले अपरेटर गर्न जानेको छु भनेर पनि के गर्नु होइन, त्यो मात्रै सिप मात्रै भएर पनि भएन। सिप अनुसार हामीलाई सामान पनि चाहियो। अब सामान मात्रै भएर पनि भएन। हेर्नुहोस्, यो त कस्तो पेसा भयो भने यो खालि के अरे निजी क्षेत्रबाट लगानी गरेर भइहाल्छ नि भन्ने पेसा पनि रहन्छ कि यो चाहिँ। अब सरकारले बजेट नहालिकन बाटो बन्दैन होइन। त्यस कारणले चाहिँ निजी क्षेत्रबाट अरू पेसा त निजी क्षेत्रबाट मात्रै गरे पनि हुन्छ, हुने पेसाहरू पनि धेरै छन्। तर यो पेसा चाहिँ कस्तो रहेछ भने सरकारकै बजेट चाहिने पेसा रहेछ क्या। किनभने सरकारले बाटो त निजी क्षेत्रले निजी रूपमा त हामी बाटो बनाउन त सक्दैनौँ। त्यस कारणले यो धेरैतिर अन्तर सम्बन्धित कुरा, सरकार, लगानीकर्ता, फेरि सरकारले मात्रै लगानी गरेर पनि भएन, त्यसअनुसार फेरि निर्माण कम्पनीहरू हुनु पर्यो, उनीहरूसँग पनि आवश्यक इक्विपमेन्ट्सहरू हुनु पर्यो होइन। यो सबै एकदम रिलेटेड कुराहरू छ। त्यस कारणले यसमा यो सबै कुरामा पनि तपाईँहरूको भूमिका चाहिँ, अपरेटरहरूको भूमिका चाहिँ महत्त्वपूर्ण छ। अब यहाँ।